एकदमै यो मिठो गीत होइन। हामी यति बेला किन राख्यो शर्त गीतको निकै मिठो गीत सुटिङसँगै लामा हुनुहुन्छ लोकप्रिय गायक गायिका, त्यसै गरी यस गीतका गायक गायिका सँगसँगै मोडल हुनुहुन्छ दुवैजना। त्यसै गरी मिठो राम्रो मान्छे हाम्रो रामकेशी पनि हुनुहुन्छ। आज धेरै दिनदेखि हामीलाई क्यामेरा साथ दिइरहनु भएको छ। तिनैजनालाई एकैचोटि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, नमस्कार, धन्यवाद।
सर्वप्रथम त हामी अब यस गीतको विषयमा थोरै बुझौँ होइन। धेरै बिहानदेखि लगत्तै अब धेरै दिनदेखि यही गीत सँगसँगै हुनुहुन्छ तपाईँहरू। यो गीतको लागि धेरै सुटिङ गरिराख्नु भएको छ। यो गीतको विषयमा यति बेला भनिदिनुहोस् न। यति बेला हामी एमबी सरबाटै गएँ म।
हजुर,
यो गीतको विषयमा लय शब्ददेखि लिएर होइन आजसम्म यो सुटिङसम्म आइपुग्दाखेरि कस्तो भयो होइन, र साथमा अनुभव कस्तो भएको छ, धेरै गीतहरू खेल्नु भएको छ, यो गीत गर्दाखेरिको क्षणमा कस्तो छ अनुभवदेखि लिएर यो गीतको विषयमा थोरै बोलिदिनुहोस् न।
यस्तो छ, अब हामी चाहिँ विगत केही दिनदेखि कन्टिन्यू सुटिङमै छौँ। यति बेला मलाई हामीसँग जोडेर राम्रो काम गरिदिनु हुने हाम्रो राम सर हुनुहुन्छ यता क्यामराम्यान। हामीले यो गीत गोर्खादेखि सुटिङ गर्दै आएको छौँ, आज काठमाडौँमा आएर पुऱ्याएको छौँ। गीत निकै मार्मिक छ, अलि स्लो गीत हो, अलि स्याड गीत हो र यसमा चाहिँ शब्द हाम्रो आदरणीय दाई आफैमा मिठो, उहाँको त प्रशंसै नगरौँ, आदरणीय दाई राजु परियार दाई। र यसमा चाहिँ लय भन्नुभएको छ हाम्रो आदरणीय चर्चित गायिका कालिका रोकाले, र मैले गाउने अवसर पाएको छु। र यसमा चाहिँ धेरै धेरै खुसी छु र काम गर्दै गर्दा एकदम खुसी पनि छु। अनि अब कस्तो बन्ने हो यो गीत चाहिँ भन्ने चाहिँ मलाई त्यो उहाँको डर पनि छ र एकदम खुसी छ।
किनभने तपाईँको आवाज, तपाईँको अभिनयमा र साथमा आफ्नै निर्देशन पनि छ होइन, सबै पात्रलाई एकैचोटि सम्हाल्दाखेरि कस्तो खालको एउटा अनुभव हुँदो रहेछ यो विषयमा भनिदिन्छ।
हजुर हजुर हजुर,
एकदमै आफै गरिरहँदाखेरि आफ्नै निर्देशनमा भएको गीत भएको भएर पनि अलिकति धेरै कामहरू गरिरहँदाखेरि होइन के कस्तो थियो
यस्तो छ, मैले सम्झिनै पर्छ हाम्रो सर राम सरले मलाई धेरै सहयोग गर्नुभएको छ, किनकि आफै खेल्दै आफैले गाएको गीत आफै खेल्दै आफैले डाइरेक्सन गर्नु अलिक गाह्रो हुन्छ, तर मलाई यसमा चाहिँ साथ दिनुभएको छ हाम्रो राम सरले, एकदम सरप्रति एकदम आभारी छु र आगामी दिनमा पनि यसरी काम गर्नु पाओस्। एकदमै खुसी लागेको छ। गीत सङ्गीतमा यसरी निरन्तर आउनेछौँ हामी, फेरि पनि यो टिम जोडिनेछ र राम सरलाई धेरै धेरै धन्यवाद। गाह्रो त एकदमै गाह्रो छ, आफै खेल्दै आफै डाइरेक्सन गर्न चाहिँ एकदमै गाह्रो छ।
है? त्यति बेला बिचमा बस्नु भएको छ आदरणीय कालिका रोका।
हजुर,
कालिका रोका भनिसके पछाडि अब नाम यसै काफी छ र साथमा पछिल्लो समयमा त गीतमा यति धेरै व्यस्त हुनुहुन्छ, आफैमा आवाजमा त धेरै दिनुभएको थियो भने पछिल्लो समयमा निकै अभिनयतिर एकदम व्यस्त हुनुहुन्छ, धेरै गीतमा देख्न सकिन्छ कालिका रोकालाई।
हो,
यो गीतको विषयमा आफूले सङ्गीत गर्नुभएको छ र साथमा आवाज मिठो गाउनु भएको छ, त्यस्तै गरी अभिनय पनि गर्नुभयो। त्यो गीतको विषयमा बोलिदिनुहोस्
यो अब भन्न त सबै कुरा हाम्रो एमबी सरले भनिहाल्नुभयो, मैले भन्न पर्ने त केही छैन। त्यही पनि एकदमै खुसी छु म। सबैजना हाम्रो टिमले गोर्खादेखि मेहनत गरेर आज काठमाडौँको यो ललितपुर होइन, ललितपुर
ललितपुर सन्तानेश्वरी
सन्तानेश्वरीमा आएर टुङ्गेको छ यो सुटिङ चाहिँ।
टुङ्गिएको छ।
जहाँसम्म लाग्छ मलाई हाम्रो राम भाइले पनि मेहनत गर्नुभएको छ, त्यसै गरी एमबी सरले पनि मेहनत गर्नुभएको छ। उहाँहरूको मेहनतले एकदमै राम्रो बनेको छ भिडियो। म एकदमै खुसी छु। यसमा चाहिँ मैले विशेष गरी राजु परियार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदमै माया गर्ने, एकदमै सपोर्ट गर्ने। मैले चाहिँ राजु परियार दाईलाई चाहिँ लोकदोहोरीको राजा भन्न चाहन्छु, सिंह खम्बा हुनुहुन्छ दाईको शब्दमा अनि त्यसै गरी मेरो लयमा रहेको यो गीत हाम्रो एमबी सर र मेरो आवाजमा रहेको, अब एमबी सरकै हो यो चाहिँ, यो एल्बम चाहिँ एमबी सरकै हो, मेरो चाहिँ होइन। मेरो आवाज र मेरो लय मात्रै हो, बाँकी उहाँकै हो। र म गाउँदा गाउँदै पनि मलाई अभिनय गर्ने रहर पनि जागिरहेछ भन्दा पनि अब एमबी सरसँगै म धेरै अभिनय गीतहरूमा अभिनय गर्ने अवसर पाएको छु, एकदमै खुसी छु। हाम्रो मेकअप म्यान बहिनी हुनुहुन्छ, सल बहिनी, त्यसै गरी अब आफैमा मिठो गायक, त्यसै गरी खोरपेटो मिडियाको सञ्चालक अनि मिठो सर्जक पनि हुनुहुन्छ कपिल भाइ आफै लगायत हामी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अस्ति गोर्खामा गएर पनि हामीले चुर्का गीत, त्यसै गरी यानी माया गीत पनि हाम्रो एमडी सरको गाउँमा गएर धेरै माया, धेरै सम्मान पाइयो, सबैजनाले साथ दिनुभयो। हामीले 3वटा गीत गरेका थियौँ, यो सोलो गीत चाहिँ अलिकति बाँकी रहेको थियो, आज आएर हामीले घुमाएका छौँ। त्यही नै हो, एकदमै खुसी छु।
एकदमै
अब छिट्टै आउँदैछौँ हामी, लगायत हाम्रो धेरै कामहरू छ। हामी यो टिमले हामीले धेरै गीतहरू मिठा, अझै मिठा मिठा गीतहरू लिएर अगाडि बढ्नेछौँ एमडी सरको साथ, त्यसै गरी राम भाइको साथ। एमडी सर त अब उहाँको त के कुरा गर्ने हो र, म त नायिका र गायिका मात्र भएँ, उहाँ त नायक, गायक, डाइरेक्टर आफै सबै कुरामा सम्पन्न हुनुहुन्छ। सधैँभरि यस्तै गरी प्रगति गर्दै जानु होला एमडी सर अनि हाम्रो राम भाइ भन्दै।
Thank you, thank you.
एकदमै जो मिठो गीत होइन,